लालपुर्जा थमाउन अघि बालेनले सुकुम्बासीलाई दिए बम्पर उपहार, बस्तीमा छायो खुसी।
यो गरेको राम्रै हो, हाम्रो लागि मात्रै गरे होइन, सबैको लागि गरे हो। हुँदैन हुनु आफ्नो कमाइ आशो नहुनुभन्दा यति पनि खुसी नै छु म त।
सरकार भन्ने नै बाउ नै हो नि। अब हामीले व्यवस्थापन गरिसकेपछि बाउ मान्नु परेन, हाम्रो आशा त्यही हो।
15,000 दिन्छ अरे होइन, तिमीलाई जे होस् भर्थेक त औषधि खान होइन, कोठामा त बस्न 1-2 महिना हुन्छ त भने अब हुन्छ दिदी के गर्नु त।
महिनाको 15,000 दिन्छु भनेर भन्यो भने तपाईँहरू राजी हो?
राजी हो।
दर्शकबिन, सरकारले वास्तविक सुकुम्बासीलाई लालपुर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपियाँ घरभाडा उपलब्ध गराउने तयारी गरेको छ। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको र सो प्रक्रिया सकिए लगत्तै फास्ट ट्र्याकबाट लालपुर्जा वितरण गरिने सरकारको लक्ष्य छ। सरकारले 15,000 रुपियाँ घरभाडाको रूपमा उपलब्ध गराउने निर्णय सँगसँगै सुकुम्बासीहरूलाई राखिएको होल्डिङ सेन्टरमा खुसियाली छाएको छ।
सजिलो चाहिँ हुन्छ, तर अब त्यो चाहिँ होइन, अब कोठा चाहिँ अब त्यो सरकारले नै उहाँहरूले नै खोजिदिनु पऱ्यो। अब हामी त अहिले त कोठा खोज्ने स्थितिमा छैन।
यहाँ सुकुम्बासी भनेर कानभरि सुन्छन्, झपझपा मोबाइल छन्, हातमा औँठी छ, महिला घर छ।
घर छन्, कार छन्।
थापथली बस्तीको हो। अब हामीलाई चाहिँ अलिअलि क्षतिपूर्ति अब 2-3 लाख दियो भने पनि ठिकै छ, म त त्यसमा नै रेडी नै क्या, बरु होइन आफै उ गर्ने, आफै व्यवस्था गर्ने, आफै गरेर निस्केर जानु पनि तयार छु म चाहिँ।
ए त सरकारले 2-3 लाख रुपियाँ पैसा दियो भने तपाईँ जग्गा पनि चाहिँदैन, केही पनि चाहिँदैन, म आफ्नो दुःख आफै गर्छु भन्ने र निस्कन पनि तयार छ।
हजुर हजुर, निस्किन पनि तयार छु। अब यतिन्जेल त कुरिसकेँ होइन, बेकार के होला र।
तर होल्डिङ सेन्टरमा रहेका कतिपय सुकुम्बासीहरू भने 15,000 अपुग रहेको बताउँछन्।
15,000 रुपियाँले न कोठा भाडा तिर्नु न खानु पाउनु के?
खानलाई त तपाईँहरू काम गर्नुहुन्छ होला नि त।
खानाको लागि त काम गरिन्छ। अब भोलि गएर यहाँनिर हटाइसकेपछि त्यो त पञ्चायत दिने हो कि के थाहा।
15,000 चाहिँ नदेओस्, बरु भनौँ न अब हाम्रो कुनै ठाउँमा होइन जग्गै बरु देओस्। अनि घरको मेन चाहिँ घरको व्यवस्था हुनु पऱ्यो। त्यो अब यो कोठा भएर अहिले पनि अब पहिला पनि अब त्यस्तै बस्यो।
रङ्गशाला जाँदाखेरि एउटा आइमाईले सलले छोपेको छ नि, बाहिरबाट कुरा गरेको छन् दुईजना, हेर्नु सुनको सिक्री यति चेप्टा लगाएका छन्, ती सुकुम्बासी भन्न सुहाउँछ?
खानापिना ठिकै, टोयलेट बाथरुम सबै ठिक छ, सब ठिक राम्रै छ, सबै राम्रै छ।
ठिकै छ, राम्रै छ।
मेन सुकुम्बासी कस्ता हुन् भनेर होइन प्रमाणित गरेर मात्रै दियोस् सरकारले के। म जुलुस सुलुसमा जान सक्दिनँ, जसले उठाए पनि म जान्न, मलाई तँलाई पैसा दिन्छु लाखै रुपियाँ भने पनि म जान्न, मेरो छोरछोरी पनि जाँदैन।
आम वरिपरि समाजले चिन्दाखेरि सुकुम्बासी नै भनेर चिन्छन्, तपाईँका छोराछोरी होलान् त्यहाँ पनि सुकुम्बासी नै भनेर चिन्छन्। कम्तीमा अब व्यवस्थापन गर्दैदेखि त अबको छोरा नातिहरू त सुकुम्बासी भएर जन्मिनु नपर्ला तपाईँहरूको।
बालेन सरकारले त्यति गर्यो भने सुकुम्बासीबाट मुक्त गर्नु पायो भने हामीलाई सबैभन्दा ठुलो आशा त्यही हो।
है?
किनभने सुकुम्बासी भनेर हेपेलाई अब आफ्नो उसमा भइसकेपछि त भोलि सुकुम्बासी भनेर हेप्नु त पाएन नि त, नेपालीले नेपालीले त हेप्न पाएन नि त।
हो, केही फरक छैन, तपाईँहरू त्यहाँ गएर बस्नु भएको त हो नि, अरू त केही पनि होइन नि त।
त्यो छैन। अब के
तपाईँको जात सुकुम्बासी होइन, तपाईँ तल्लो स्तरको मान्छे पनि होइन, तपाईँ हामी सबै बराबरी हौँ। तर त्यहीँ बसेको हिसाबमा राज्यले जसरी तपाईँहरूलाई हेपिराखेको थियो, समाजले दमन गरिराखेको थियो, त्यो त जे भयो नि हट्ने भयो, बालेन सरकारले हटाउने भयो यदि व्यवस्थापन गरिदिएको खण्डमा।
त्यति व्यवस्थापन गरेर हटाउने बेलामा जे बालेन सरलाई हामी जिने भए हा भने स्याबासै हो हाम्रो लागि त।
है?
किन एउटा किन अभिभावक बाउ बन्यो नि त हो।
हो।
यसमा अब हामीभन्दा सानो छ दिमागले र उहाँको उसले गर्दा त्यो नि अब हामी एजले भयो भने उहाँले हामी बाउ नै मान्छौँ नि त। हामीले व्यवस्थापन गरिसकेपछि त होइन, सरकार भन्ने नै बाउ नै हो नि। अब हामीले व्यवस्थापन गरिसकेपछि बाउ मान्नु परेन, हाम्रो आशा त्यही हो।
लालपुर्जा नहुन्जेलसम्म चाहिँ लालपुर्जा दिइसके पछाडि चाहिँ उहीँ लगेर व्यवस्थापन गर्ने भनेर जुन सरकारले भनिराखेको छ, यो महिनाको 15,000 दिँदाखेरि कस्तो होला यिनीहरूलाई, सजिलो होला कि अझ असहज होला कि गाह्रो होला कि के होला?
गाह्रो भने त अब कतिपय मान्छेलाई धेरै परिवार भएको म तपाईँको अब 15,000 भने हामीलाई 20,000 25,000 त एक महिना रासन खर्चै लाग्छ होइन त। अब कोठामा अहिले कोठा हामीलाई अब दुईवटा लियो भने 12,000 भनेको छ। अनि हामीले अब नसक्ने हिसाब भएर होइन एउटा कोठामा अब बच्चा त सानै होइन, ठुलो छ, 24 वर्षको बच्चा, अब बाउ आफू 3जना परिवार कोचेर बसेका छौँ। सकस खाएर नि बस्न पाउनु भने ठुलो कुरो हो। पानीको सिजन छ, कहाँ गएर बस्ने, यस्तो ठाउँमा आफू बिमारी मान्छे बस्न सक्दिनँ। अब सरकारले यसरी दिन्छु भने भएर कोठा भाडा त तिर्न पाइएला होइन, खाना जस्तो जस्तो पुऱ्यायो नि भने औषधि पनि यहीँबाट दिएको छ अहिले। आज आएर म औषधि लिएर जाँदैछु।
जो सरकारले 15,000 दियो भने तपाईँहरू राजी हो?
म अब राजी छु। अब ऊ नहुने जेल, अब हाम्रो निर्णय नहुने जेल, अब भन्न तल्कालै त कसरी गर्न सक्छ यत्रो जनतालाई? बिस्तारो अब हुन्छ नि त बाटो, बिस्तारो बिस्तारो त गर्ने बाटो नै हुनु पर्यो। अर्कालाई नि अलि कस्तो भने हामीले धम्काएर हम्काएर हुँदैन। अब पीडित त हामी यसै पीडित छौँ, हामी त भूमिहीनै भएको मान्छे हो। हेर्नु जग्गा जमिन काहीँ न भोलि पर्सि थाहा भइहाल्छ नि। अब मेरो एउटा बच्चा छ, अब बुढाले गाडी चलाउनुहुन्छ, किन ढाँट्नु होइन। गाडी स्कुलमा गाडीको 10,000 आउँछ तलब, अब भत्ता सत्ता गऱ्यो भने 15,000 वटाले 20,000को त रासन खाइन्छ।
है,
अब कोठा भाडा तिर्न पर्यो। मलाई केही भने बाहिरबाट औषधि खाँदाखेरि महिनामा 8-9 हजारले पुग्दैन।
त्यो सबै समस्या छँदैछ। तर तत्काल सरकारले तपाईँहरू बसेकै ठाउँमा बस्दै गर्नुहोस्, लालपूजा नहुन्जेलसम्म चाहिँ 15,000 दिन्छौँ भनेर भन्यो भने 1-1.5 महिना, 2 महिना, 3 महिना बस्नलाई तपाईँहरू राजी नै हो।
हजुर राजी छु म त, हुँदै नहुनु, आफ्नो कमाइ आशो नहुनुभन्दा यति पनि खुसी नै छु म त।
जस राज्यले जसरी तपाईँहरू त्यहाँबाट हटाइसके पछाडि पनि अभिभावकविहीन तरिकाले तपाईँहरूलाई बिजोग बनाएर चाहिँ छोडेको चाहिँ छैन।
हजुर छोडेको छैन, किन नभएको कुरा। अब यहाँ बस्नेले यहाँ बस्नु नि भनेको छ होइन, अब अर्को ठाउँमा लगेको छ होइन। म त अब नजाने, म झ्याउ झ्याउमा यस्तोमा म बस्न सक्दिनँ। म अब घरमा नि अब भनौँ न, अब सबै आफ्नो काममा हिँड्ने बाउ छोरा होइन, म एक्लै आफ्नो हिसाबले बस्ने मान्छे। सानो एउटा कुकुर छ, म कुकुर लिन्छु साथी, त्यहीसँग बस्छु, त्यही हो। मलाई कस्तो भने झ्याउ झ्याउ मेरो प्रेसर धेरै हाई छ, हिजो यहाँ नापेर गएँ प्रेसर हाई छ मेरो। म यस्तो झ्याउ झ्याउमा बस्न सक्दिनँ होइन, मलाई यस्तो आनन्द एकान्त चाहिन्छ कि। त्यही कारणले म कतैसम्म आन्दोलन गर्न गएको पनि छैन। हेर्नु कोहीसँग ए हिँड ए म जाँदिनँ, नगएको कुरो होइन, जहाँ पनि देख्नुहुन्छ होइन।
कतिपय मान्छे त यहाँबाट आन्दोलन गर्न नि गइरहनु भएको छ अरे होइन अहिले त?
म त कहीँ जान्न, सरकारले गरिदिन्छु आइरहेका छन् नि, ए जाउँ भोलि केही हुन्छ होइन, यसै पनि हुन्छ उसै नि हुन्छ, धैर्य गर्नु पऱ्यो नि त।
लाने मान्छे चाहिँ आइराखेका छन्। ए होल्डिङ सेन्टरमै आन्दोलन गर्न जाउँ भनेर आउने मान्छेहरू पनि छन्।
जाउने पनि छन् होइन।
ए
मलाई कोठाबाट नि, म यहाँ त बसेकै छैन नि, उहीँबाट पनि मान्छे छन्, ए जाऊ फलाना ठाउँमा छ नि, यसो नगरिकन त हुँदैन, जानुपर्छ, एउटा मात्रै गएर त हुँदैन भन्छ।
ए ए
म जान्न, जे हुन्छ होइन सरकारले एउटा बाटो लाउँछ।
त्यसो भए माइती घरतिर जम्मा भएका सुकुम्बासी आन्दोलनमा भएका चाहिँ यसै गरी होल्डिङ सेन्टरबाटै गएका हुन् त?
गएकै हुन् भन्छन्, गएकै भनेर मैले पनि सुने हो। किन त्यसरी गएर के फाइदा छ?
होइन, नेता पनि हुन्छ नि क्या यहाँभित्र होल्डिङ सेन्टरमा चाहिँ?
खोइ अब त्यो त बाबु भगवान् जानोस्, हामीले चिन्दैनौँ नेता कार्यकर्ता कस्ता हुन्छन् होइन।
ए
अब कस्तो पनि सोझो मान्छेको सोझो तरिकाले खाने हो होइन त।
अँ
हामी अब दुःख गरेर खाने मान्छे हो। अहिले मैले पनि दुःख गर्न नसके 5-6 वर्ष भयो, सुगर प्रेसर हाई भएर यो आँखाले अलिकति मेरो पावर छ, ऊ छ, मलाई आँखा कमजोर छ, त्यही कारणले औषधि हिजो लिन आएको। यहाँ सबैले जाऊ, मैले त उहाँबाट दर्ता गरेको हो, रङ्गशालाबाट दर्ता गरेको हो। अब कस्तो भने यो 15,000, अनि त्यहाँ चाहिँ घरपेटीले भने 15,000 दिन्छ अरे होइन, तिमीहरूलाई जे होस् भर्थेक त औषधि खान होइन, कोठामा त बस्न 1-2 महिना हुन्छ त भने, अब हुन्छ दिदी के गर्नु त, त्यति भए पनि सरकारले होइन यसो गर्छु भनेपछि अब दिन त दिएला, फेरि आफूलाई थाहा पनि हुँदैन कहाँ दिन्छ के गरेर दिन्छ, त्यो पनि मलाई थाहा छैन।
अँ ए त्यो सरकारले त जानकारी त दिइहाल्छ तपाईँलाई।
जानकारी त दिन्छ, अब उतै दर्ता गरेको छु, फोन नम्बर त छोडिदिएको छु। अब यहाँको ठाउँ ठाउँमा बाँड्ने हुन् कि होइन, एकै ठाउँमा गर्छ कि त्यो पनि मलाई थाहा छैन।
बालेन्द्र शाह प्रधानमन्त्रीप्रति कतिको विश्वास छ दिदी?
मलाई त विश्वास छ, मलाई त विश्वास छ, किन यौन मान्छेहरूले यौनले गर्ने काम गर्छन्। अब भनौँ न यो अहिले भत्कायो भने खोला छेउ भत्कायो, हाम्रो बास उठी बास आयो भने अब यो खोला यहाँ सडकसम्म आउँछ, सडकसम्म आउँछ भने यो सबै डुबाउँछ भने कतिलाई ए बाख्रा वस्तु जम्मै बगाएर लगेको छ, ग्यास सिलिन्डर सबै बगाएर लगेको छ। अनि कता छोप्न जाने, राति हुँदा पस्यो भने कसरी उ गर्ने, बच्ने बच्चाहरूलाई कसरी बचाउने? यो गरेको राम्रै हो, हाम्रो लागि मात्रै गरे होइन, सबैको लागि गरे हो। खोला छेउमा बस्छु, यो मेरो टुङ्गो लाएर म यहाँ बस्न पाउँछु भनेर हुँदैन। एउटाले गरेर सबैजना यहाँ ऊ भइसकेको छ।